Welcome back to my another new video. सबैजना सन्चै हुनुहुन्छ होला र म आज चाहिँ बार्से जाँदैछु र तपाईँले देख्न हामी चाहिँ अहिले साघाट आइसकेका छौँ र तपाईँले देख्न सक्नुहुनेछ यहाँ रहेको यति राम्रो केराबारी हाम्रो हो साथीहरू। यति धेरै केराबारीहरू लगाएका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यति राम्रो राम्रो भएको छ र हामीले अलिकति क्लिक पनि गरिसक्यौँ फोटोहरू हैन। कस्तो लाग्यो केराबारी प्लिज कमेन्ट गरिदिनु होला। र साथीहरू हामी चाहिँ भाटसे हिँड्यौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ खैरेनी बजार रहेको छ।
के भन्छ सलिहाली?
साथीहरू, सिन हेर्नुहोस् है, सिन एकदम ब्युटिफुल।
शनिवार गयो मङ्गल, शुक्रबार। नभए सेकेन्ड सिटमा जानु त नि, त्यहाँ ज्याला बस्छ। नभए सेकेन्ड सिटमा बस्छ त्यहाँनिर साथी। सोमबारलाई।
देख्न मन लाग्छ छिटो।
पुरानो गाउँ के ठाउँ आयौँ?
च्वाङ।
च्वाङ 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 च्वाङ।
दृश्य मात्र होइन
यो हो च्वाङको स्कुल।
वर्ष वर्ष के नै होला
हाम्रो घर गयो अब बल्ल टाटा बाई बाई।
गुन्गा।
फरपाटा भन्दैन र यहाँ।
त्यो पारी हो फरपटा, त्यो नेटा हो, त्यो हसरा।
पारी।
हाम्रो एकछिन पनि गयो।
तयार टेङ्गा गर्मी भएको भइ भयो।
कृपया ट्याङ्गाजी रोक्नु सक्या।
पुरानो बजार।
पुरानो बजार।
हटिया हो।
हजुर
टिया बजार।
हटिया।
हटिया। ए कति राम्रो देखिएको र देखिया।
बजार।
यता नेटाको बाटो।
पानी त रहेन त यहाँ त।
पानी हरायो।
उकालो धारा।
ए हेल्प पोस्ट,
त्यहाँ केरा खाने त
हेल्प पोस्ट।
कुराहरू खाने रे, कुराहरू खाने रे। त्यो लावारिस
घरै हो र।
पहिला भैँसी बानेको
हेलो साथीहरू, भिडियो कस्तो लाग्यो हेरिदिनु होला, कमेन्ट गरिदिनु होला, अन्त्यसम्म हेरेर साथ दिनु होला। अहिले चाहिँ पानी परेको अवस्था छ।
हुन्छ। तपाईँको जरा त उही छ।
उठ्यौ। घाँसको भारी हेर्नु साथीहरू।
जुनिया पुग्न थाले। हजुर हजुर। काका हुनु।
बिरामी होला भनेको बा मरेको के भन्थ्यो, रोइरहेको थियो।
डर लाग्छ। अब जुनिया मम्मी, यो हो जुनियाको स्कुल।
कमला गएर
थियो मन कोहीमा त प्रेम भन्ने कुरा केही पनि जान्दैनथ्यो।
बल्ल अहिले शीतल भयो हो नि त।
खै त झर्ने हो कि झोला नि त्यता
हाई गरेको के त्यहाँ। ल साथीहरू, मकैभित्र कोदो रोपेको हेर्नुहोस्, कोदो देख्न सक्नुहुन्छ।
बोरा निस्किन्छ। यो हो के अरे अस्ति 3 दिन भयो कि आज। हौ खै साउजी
भावना म्युजिक सोल्युसन प्रस्तुत गर्दछ।
यस्तो झ्यारझ्यार आयो, बार्से एन्ट्री।
बार्सरे एन्ट्री।
के गर्ने अब, यस्तो झ्यारझ्यार आइसक्यो।
म्याल।
मयल डाँडा आइपुग्यौँ हामी।
यस्तो हाम्रो अनि ल ल
ऊ त्यहाँ खिच्न हामी त्यो जङ्गलमा।
बेला भएपछि मैले भइहाल्यो भने त्यहाँ सिट ल्याएको भनेको त्यहाँ ठुल्ठुलो मलाई
अझै कहाँ छ अरे? अझै ठुलो।
800 रुपियाँ जोडी, टोटल 800।
800 रुपियाँ जोडी। ए
ए होइन होइन, 800 जोडी।
800 जोडी हो।
अब कत्रो साइज हेरेन होला के अरे जोडी पाएँ
ल सासुबारी खस बहिनी यसो हेर्नु त,
हामी चाहिँ जाने हो उता।
फुट्ने खालको छ कि छैन?
फुट्छ के
पानी भरा
अब चाहिँ हामी आउँदैछौँ ठुलो पोखरा।
त्यो पर झर नि त्यहाँ
सक्नुहुन्छ यहाँ लटरम्म
यता ड्याडले सालीको ड्याड
के लिएर आउनु हो?
यहीँ झर्ने। सामान के के छ अरे?
झोला चाहिँ
निकाल्न सक्छु
झुल्टुङको मन्दिर।
पछाडि।
टमाटर छ भने जान्थ्यौँ हामी
प्रेम दाई
ए कति राम्रो हो
आएको बेलामा। तिमी फर्किँदा फेरि यसले डराउँदैन।
ए एक्लै भन्नु हो यो मलाई।
ए यहाँ त के
आइसक्यौँ।
भोलिको
बनाइस् त?
कति राम्रो बनाएको होइन यहाँ।
लागि 3 ठाउँमा एक एक टमाटर
हामी चाहिँ यसो चम्ला गैरातिर पनि गएर आउँछौँ घुमेर।
खान मिल्ने भएन हजुर। हेरेर मलाई एकचोटि। होइन म चाहिँ ग्राउन्डसम्म आउँछु, दोकानसम्म।
हेर्न सक्नुहुन्छ किवी, Kiwi farm
हजुर हजुर।
फले रहेछ किवी।
अच्छा भोलि हो नि 1-2 केजी भएपछि भर्खरलाई चाहिँ चाहिएको त।
किलो भर्खरलाई
अँ खुर्सानी लिन ल
आउँछु अब खाने हो तिलो कब
जति बेला खाने हुन्छ कि
चम्ला गैरा हिँड्दैछौँ हामी।
जति बेला त हुन्न कि यो पानीमा त हुन्न मिठो
चम्ला गैरा जाने पुलना ट्याङ ट्याङ होइन, रिसाएको अरे।
यी खोला हेर फिस हेर फिस
कोरो रोपेछन् कोरो। यताबाट हामी जान्छौँ अनि मम्मी तल, तर हामी आज माथि जान्छौँ। बाटो देख्न सक्नुहुन्छ।
दबुङ हेर कस्तो दामी देखियो
डबुङ कुन चाहिँ नि त्यो
यो देवारी गाउँ। टेङ्गा कहाँ घुम रहे हो? टेङ्गा टेङ्गा जिजु।
बुटोल बुटोल भन्न
गैरा
हजुर
कतिजना हुनुहुन्छ मान्छे?
उकालो झोला हो एउटा यो अगाडि आएछ।
दुखो खुट्टा।
हुन्छ, हस् हस् ल।
तिम्रो खुर्सानी फेरि?
खुर्सानी त भोलि बिहान आउँछ।
ए
ओए टेङ्गालाई अहिले
गाडी चलाइदिन्छु मैले त भन्न।
गाडी गाडी चला देंगे हम गाडी।
फेरि हेरिहाल्नुहोस् भार्से पनि लियौँ टमाटर, फ्रेस टमाटर लिएर हिँडिहाल्यौँ हामी फेरि
यहीँ आउँछ अब।
ए
घरतिर। अब
यहाँ पकड
ऊ त टाढा देख्नुभएको हजुरहरूले के अरे त्यो मोयल डाँडा।
मलडाँडा
मयल डाँडा मयल डाँडा मयल डाँडा मयल डाँडा।
ओहो
झुल्टुङ मन्दिर
झुल्टुङ मन्दिर देखिहाल्नुभयो। स्पष्टसँग देखाउँछु, प्लिज सबैजनाले do like, share and subscribe to my channel. खोला चाहिँ सुकेको छ पानी नआएको कारणले।
कार्यालय। यहाँ मान्छे आछन् फेरि,
खै असार मसान्तमा हो अरे भन्थे कि।
मामा आउनु रहेछ यहाँ फेरि। यहाँ के बाटो मुनि,
अब यो चाहिँ किवी भनिसके, देख्न सक्नुहुन्छ किवी।
बाटो मुनि हो कि बाटो माथि हो? यसलाई बाटो मुनि घर भन्ने कि बाटो माथिको?
पहिला बाटो मुनि बिस्ने भन्थे कि र
अब बाटो माथि भन्ने।
यतातिर सुशीलाको घर छ।
बाटोमाथि पहिला यो गल्लीको बाटो थियो नि त, पहिला यो गल्लीको बाटो थियो।
ऊ त्यहाँ हामी जाने। ऊ आमाले हेरेर बस्नु भयो, ऊ आमा हेर्दै बस्नु भयो, ऊ माथि हेर्नु भयो क्या त्यहाँ।
कसले देखिनँ मैले।
ऊ आमाले हेर्दै बस्नु
यहाँ के थियो र यस्तो
भ्याइयो,
बान्ना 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 तगलासँग
उज्यालो देखेको? देखिएछ।
हामी आइसक्यौँ डेस्टिनेसनमा।
छ त बनाए त्यही माथि नि त सबै।
हेर न घाम लाग्यो। कति हो भाडा? कति हो भाडा?
झोला बोक्ने मान्छे आइसक्नु भएको छ। ल ल ल, पुन्टुङ पुन्टुङ गर्दै।
भर्खर झरेछु कि
ल भेनाइ चाहिँ अब जाँदै हुनुहुन्छ।
किन यति ढिलो?
के पहिरो यस्तो यहाँको मान्छे
आउनुभयो साथीहरू, यसरी बोक्नु पर्छ। अब यो भोटे मैले बोक्छु, मम्मीले यो भोटेहरू अब हामी पनि बोक्छौँ। साथीहरू फुल त निकै राम्रो रहेछ हौ। तपाईँहरूले देख्न सक्नुहुन्छ, लुकमै भोटे। ल हामी चाहिँ यो हाम्रो घर चाहिँ आइसक्यौँ। नमस्ते आमा। ल कतिदेखि हेर्नु भएको थिएन, यहीँबाट त माथिबाट के तल।
तलबाट हेरेको थिएँ म, माथि थिएँ।
ल टेङ्गालाई हेर्नुहोस् बच्चा। यहाँ पनि हुनुहुन्छ हाम्रो अर्को आमा।
के हो यो? म्याउ हो, म्याउ म्याउ बिराली यतातिर आऊ भन। यहाँ हुन्छ। देखेछस्?
अनि त्यसको नङले त खान्छ नि फेरि,
देखेछस् नौ? छ होला है बाबु।
नत्र के।
देखेछस्? यस्तो अया गर्छ यो त। के
दिनभरि सताएको छ मलाई यो दुइटाले, यो दुइटाले।
को दुईटा? किन?
मगर डेरेस लाछ कि के डेरेस लाछ, खिच्न गएको छ कहिले डुलैले हुन्छ।
यही आएर घर गयो नि, यस्तो आइमाई पनि हुन्छ।
मलाई डिस्टर्ब गरेको भन्नुहोस्।
के हो र टेङ्गु यो? नो
गरेको छ अन्त।
जाने कान्छी सामान त्यही अगाडि छ।
ऊ त्यो चाहिँ मैल डाँडा। यहाँ त यस्तो अफिस बाबाले।
अफिस त यतै लिएर आउनुभएछ त, दैलो दैलोमा।
नमस्ते बुवा, नमस्ते नमस्ते सबैजनालाई।
त्यहाँ फुर्सद छैन, यो वाला अफिस फुर्सद हुन्न।
हेर्नु न यहाँ चाहिँ टक्क लाएर खेलिराख्नु भएको छ। उहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ झुल्ठुङको मन्दिर। यिनी चाहिँ आउने बित्तिकै फेरि डुल्न हिँड्ने अरे। खै होइन, अब माथि जाऊँ, आऊ त आफ्नो हाम्रो घर जाऊँ, आऊ हाम्रो घर जाऊँ, आऊ किन यहाँ हाम्रो घर जिजु आमा घर जाऊँ के जान्न हौ। अब चाहिँ खानाको तयारी त गर्नु परिहाल्यो साथीहरू, साँझको हाम्रो खाना।
त्यो धारा मारिदेऊ।
उसले हो र।
फुलमाईले होला नि। यो त गोरुङ्गो छ होला है। गोरुङ्गो। गोरुङ्गो छ। 2 किलो र कति गोरुङ्गो त होला नि?
कस्तो बसायो।
थोरै पानी परेको कारणले हामीले चाहिँ चुल्हाभित्र सार्यौँ। र तपाईँहरूले देख्न सक्नुहुन्छ मौसम।
सब्जी पनि पाकिसक्यो साथीहरू, अब ढेँडो उडाल्दै हुनुहुन्छ मम्मीले। रात परिसकेको छ।
Thank you for watching this video.
If you like this video, please do like, share and subscribe to my channel. Please सबैजनाले मेरो भिडियो सबैजनालाई सेयर गरिदिनु होला। र यति भन्दै म बाई बाई भन्न चाहन्छु।